अब राजु पाण्डेको पनि दिनगन्ती सुरु हुन्छ। आगामी दिनमा बालेनको साइबर स्यालसँग चाहिँ लड्नलाई एकजुट भएर उठ्नुहोस् भनेर हामीले चाहिँ आज उद्घोष गर्नको लागि चाहिँ यहाँ पत्रकार मार्फत हामीले गरेका छौँ। र पर्दा पछाडिको हिरो बालेनलाई चाहिँ पर्दा अगाडि आएर टेबल टक गर भनेर चाहिँ हामीले बारम्बार पटक पटक भन्दाखेरि ऊ पर्दा पछाडिको मात्रै हिरो छ बुझेर हामीले चाहिँ पर्दा पछाडिको हिरो भनेर चिन्छौँ बालेनलाई। बालेनजीले अहिले हामीलाई के गर्दै हुनुहुन्छ भने यहाँ वाइवाई कसरी पाउनु भएको छ भने यो फुटफाट उठाएर र जो मान्छेहरूको चाहिँ वर्षौँदेखि 40औँ वर्ष 50औँ वर्षदेखिको चाहिँ बसिराखेको घरमा चाहिँ उहाँ डोजर चलाएर उहाँ चाहिँ हिरो बन्नु भएको छ। अरू विकास उहाँले कुनै गर्न सक्नु भएको छैन अहिलेसम्म। विकास गरेको भए उहाँले विकास के गर्नुभयो त्यसको हामीलाई खाका देखाउनु पर्यो। कतिजना बेरोजगारले रोजगार पाए अहिलेसम्म, कतिजना बेरोजगारीलाई उहाँले रोजगार दिनुभयो, बेरोजगारी मान्छेलाई रोजगार कहाँ दिएको छ डिटेल दिन पर्यो। त्यो घर भत्काउने विषयलाई पनि हामी यही मार्फत जोडिदिन्छौँ। किन जोड्छौँ भन्नुहुन्छ भनेदेखि त्यहाँ किनबेच भएको छ, त्यो किनबेच भएको ठाउँमा चाहिँ उहाँले के अरे को मार्फत किनबेच भएको छ, सुरुमा कसले ओगट्यो, त्यस्ता मान्छे पक्रेर कारबाही गर्ने हो। र उहाँले पसलको विषय गरौँ, हामी फुटफाटलाई लखेट्ने काम त उहाँका साइबर स्याल सेना लाएर चाहिँ हामीलाई लखेटिरहेको छ। अब दिनगन्ती सुरु हुँदैछ साइबर स्यालहरूको। जब हाम्रो व्यापारीलाई र उसको साइबर स्याल जहाँ भिडाउँछन् त्यहाँ हामी अब भिड्न तयारी भएर हामी यहाँ एकजुट भएर आज पत्रकार सम्मेलन गर्न आएका छौँ। यी साइबर स्यालहरू जहाँ राति राति पनि अब हामीलाई चाहिँ 8 बजी पनि आतङ्ककारी शैलीमा आएका छ र हामीलाई चाहिँ लखेट्ने कार्यक्रम गरिरहेछ। यस्ता लखेट्ने कार्यहरूलाई चाहिँ हामीले अब प्रतिकारको विरोधमा उत्रिनलाई हामीले आज चाहिँ यो गरेको छ। हामीले पनि हाम्रा पनि तर्फबाट फुटपाथ व्यवसायीको तर्फबाट सेना परिचालन गरिसकेका छौँ हाम्रो तर्फबाट। र हामी त्यसको जिम्मेवारी एउटा म पनि भएको हुनाले अब आएको दिनमा आउने दिनहरूमा साइबर स्यालहरूले सम्मानित भएर ड्युटी गर्नलाई हामीले अनुरोध गरेका छौँ। र हिजोको दिनमा जहाँ चाहिँ साइबर स्यालले गएर जडीबुटीमा सामान उठाएर ल्याएको छ, त्यो गेटभित्रको ठेलाहरू पनि उठाएर ल्याएको छ, त्यस्ता साइबर स्यालहरूलाई अब कारबाही हुन्छ भन्ने खालको चाहिँ प्रक्रिया अगाडि बढाउन थालिसक्यो राजु पाण्डेले। अब राजु पाण्डेको पनि दिनगन्ती सुरु हुन्छ। आगामी दिनमा बालेनको साइबर स्यालसँग चाहिँ लड्नलाई एकजुट भएर उठ्नुहोस् भनेर हामीले चाहिँ आज उद्घोष गर्नको लागि चाहिँ यहाँ पत्रकार मार्फत हामीले गरेका छौँ। र पर्दा पछाडिको हिरो बालेनलाई चाहिँ पर्दा अगाडि आएर टेबल टक गर भनेर चाहिँ हामीले बारम्बार पटक पटक भन्दाखेरि ऊ पर्दा पछाडिको मात्रै हिरो छ। कुनै मन्त्रालय नजाने, कुनै मन्त्री नमान्ने आजको दिनमा सुनिँदैछ अदालत मान्दिनँ, मन्त्री के अरे सरकार मान्दिनँ भन्ने खालको यो कहाँबाट आएको छ? 240 वर्ष चाहिँ शासन गरेको शासकको त अन्त्य गरेर आएका जनतालाई आज उसले चाहिँ दुई चारवटा घर भत्काएर यी फुटपाथ व्यापारी उठाएर चाहिँ उसले मै हुँ, म जतिको कोही छैन भन्ने खालको उसले यस्तो खालको हिम्मत राख्छ भने कदापि उसलाई मान्ने हुने छैन। यसको विरुद्धमा हामीले यसमा हामी लडेर लाग्नेछौँ। यो यति कुरो उसले स्वीकारे हुन्छ। कम दुई चारवटा उसलाई कमेन्ट राम्रो आएको होला, अहिले त्यो कमेन्टको भरमा ऊ म जतिको कोही छैन भनेर लाग्छ भने उसको यो भरम हो, ऊ पर्दा पछाडिको हिरो हो। सक्छ भने जनताको गल्ली गल्लीमा गएर चाहिँ जनतासँग उसले भिडेर कुरा गर्न सक्नुपर्छ। तपाईँहरूको समस्या के हो भनेर ऊ जनतासँग आएर भिडेर कुरा गर्न सक्नुपर्छ। ऊ पर्दा पछाडि बसेर स्ट्याटस मात्रै लेखेर हिरो कहिले पनि हुनेवाला छैन उसले। यति भन्दै म हजुरहरूलाई धेरै लामो म मन्तव्य दिन चाहदिनँ। र जुन साइबर स्यालले यो सामान लुटेर ल्याइराखेको छ, बारम्बार राति दिन भनेर लुटेर ल्याएको छ, यी लुटेका सामान चाहिँ तिनै साइबर स्यालले घर पुर्याउँछन् कि लिलाम गरेर कहाँ पुर्याउँछन्, यसको हामीलाई लेखाजोखा र हिसाब चाहिएको छ। बालेन पर्दा पछाडिको हिरो बनेर बालेनले हामीलाई चाहिँ पर्दा अगाडि उसको सेना लुट्न पठाउँछ। सक्छ भने ऊ आफू आएर फिल्डमा आएर हामीलाई देखाओस्, तपाईँहरूलाई म यो समस्याको समाधान गरिदिन्छु भनेर देखाओस्। गर्छु। धन्यवाद। लाल सलाम।
बालेनका बाउरी उडाउन सक्छौँ हामी, बुझ्नुभयो? तर तपाईँहरू एक भएर आउनु भएन भने हामी केही गर्न सक्दैनौँ। ठिक छ, बालेनको भिजनलाई हामी मान्छौँ, के त हो उहाँको भिजन? हामी पनि नेपाली नागरिक हौँ, हामी विदेशी होइनौँ, यो देशका नागरिक हौँ। हामीले यहाँ बाँच्ने अधिकार छ छैन? छ भने हामीलाई पनि राज्यले एउटा नीति बनाउन आवश्यक छ। साथीहरू, यदि राज्यले यहाँ के भनिरहेको छ, समृद्ध नेपाल र सुखी नेपाली अरे। आज तपाईँ हामी सुखी छौँ, तपाईँ हामी समृद्ध छौँ। हामी साँच्चै भन्नुहुन्छ भने यो नेपालका नागरिक होइन भन्ने अवस्थामा पुगिसकेका छौँ हामी, बुझ्नुभयो? हामीलाई त्यो अवस्थामा पुर्याइएको छ कि सरकारले सक्छ भने बेलैमा अब यी व्यवसायीलाई व्यवस्थापन कहाँ गर्ने, त्यो सरकारको पनि जिम्मेवारी हो, महानगरपालिकाको पनि हो। हामीले विभिन्न चरणमा महानगरपालिकामा ज्ञापन पत्र बुझाउन जाँदा हामीलाई तिनका स्वकीय सचिव भूपध्वजले तपाईँहरू यहाँ बस्नुहोस्, मेयर साहबसँग भेट हुन्छ भन्दै हामीलाई आश्वस्त बनाएर राखेर उहाँ चोरको शैलीबाट यस्तो गरेर निस्केर हिँड्नु भएको छ। साथीहरू, हामी गएका छौँ, तपाईँहरूलाई हामीले छायामा पार्न खोजेको होइन।
पटक पटक हामीले वार्ताको लागि हामीले मागपत्रहरू पेश गऱ्यौँ, गर्दा हाम्रा मागपत्रलाई कुनै सुनवाई भएन। बालेनजी यदि महानगरपालिकाका मेयर साहब, तपाईँ मेयर साहब हो भने यो समस्यालाई कसरी समाधान गर्नुहुन्छ त्योतिर जानुहोस्। यदि जानु भएन भने तपाईँका पछाडि अब गम्भीर चुनौती आउनेछन्। हामी चुप लागेर बस्ने छैनौँ। हिजो जसरी सुकुम्बासी उठाउन जानुभयो नि, त्योभन्दा पनि कडा प्रतिकारमा हामी उत्रिने छौँ। त्यो त एउटा कास्टिङ मात्रै देख्यौँ हामीले, त्यो सुकुम्बासीले गरेको त एउटा कास्टिङ मात्रै हो। तर अब हामी व्यवसायी, यहाँ लाखौँ लाख व्यवसायी हामी जुन छौँ, ती व्यवसायी उत्रिनु पर्यो भने बालेनजी तिम्रा धोती टोपी हिजो इन्डियाबाट आएका हो कि कताबाट आएका हो, त्यतै जानुपर्छ। तिमी यहाँ बस्ने अधिकार तिम्रो हुँदैन। कुरा राम्रोसँग बुझ्दा हुन्छ। हामी पनि यो देशका नागरिक हौँ। यो नागरिकलाई कसरी व्यवस्थापन गर्नुपर्छ, बेरोजगारी कसरी व्यवस्थापन गर्नुपर्छ, त्यो सरकार र महानगरपालिका, तल्लो निकाय सरकार र माथिल्लो निकायको केन्द्रीय सरकारले त्यो कार्यक्रमहरू अवलम्बन गरेर हामीलाई नीतिगत रूपमा अहिले बसिरहेको ठाउँमा केही दिन हामीलाई त्यहाँ व्यवसाय गर्न दिएर हामीलाई विकल्प कहाँ हो त्यो विकल्पका साथ राख्न सक्नु भएन भने तपाईँका पछाडि यहाँ बीसौँ हजारी व्यवसायी लिएर म आउनेवाला छु। त्यति म कमजोरी छैन र व्यवसायी साथीहरू पनि कमजोरी हुनु हुँदैन। अब हाम्रो नीति कार्यक्रम भन्ने कुरो के हो भने हामीले विभिन्न मन्त्रालयमा सरकार, केन्द्रीय सरकार मन्त्रालय, प्रधानमन्त्री लगायतदेखि विभिन्न मन्त्रालयमा चाहिँ हामीले ज्ञापन पत्रहरू पेश गर्ने, हाम्रा सैद्धान्तिक मागलाई उजागर गर्ने, राख्ने, त्योतिर हामी सङ्गठन आबद्ध भएर लाग्नेछौँ। तपाईँहरूले विश्वस्त भएर हामीलाई सहयोग गर्नुपर्ने छ व्यवसायी साथीहरूले। त्यो गर्नुभयो भने हामी पक्कै, हामी निश्चित रूपमा हामीले सोचेका कुराहरू जो छ, अब आन्दोलनबाट छेड्नु पर्ने कुराहरू जे जे छन् हामी त्यहाँ सफल हुन सक्छौँ। हिजो विगतमा साथीहरू, म यही चिफनमा म रहँदाखेरि जिल्ला कमिटी अध्यक्ष थिएँ, केन्द्रीय सदस्य थिएँ। त्यतिखेर मैले पटक पटक चिफनमा हाम्रो व्यवसायी आन्दोलन गर्नु पर्यो, भएन यसरी, के तपाईँहरू सङ्गठन मात्रै बनाएर हामीलाई हतियार बनाउने कि के हो तपाईँहरू बनाउनु पर्यो भन्दा उहाँहरूले मलाई पटक पटक रोक्नुभयो। रोकेपछि 2062 साल, यस्तै 62 सालको तपाईँको लगभग माघ फागुनतिरै हो, उहाँहरूले मलाई रोक्ने प्रयत्न गर्नुभयो। रोकेपछि मैले के गरेँ भने गएँ, गएर दुईवटा जेब्रा झोलामा चाहिँ तपाईँको चार दलको आन्दोलन चलिरहेको थियो। त्यो आन्दोलन चलिरहेको थियो, चार दलको आन्दोलन निउडोतिर गएको रहेछ। मैले त्यही रत्नपार्कको गेट अगाडि लगेर सामान राखेँ। राख्दा नगर प्रहरी आउनुभयो, उहाँहरूले सामान उठाउने कुरा गर्नुभयो। ठिक छ, सामान तपाईँहरू लानुहोस्, तर गनेर लानु होला मित्रहरू, मेरो पनि यो पैसा परेको हो, त्यत्तिकै ल्याएको सामान होइन। भोलि सके म उकासौँला महानगरपालिकाबाट, नसके मेरो लिलाम होला, तर गनेर लानुहोस्, इन्ट्री गर्नुहोस् भन्दा म माथि हातपात भए, हातपात भएपछि मैले पनि हातपात गरेँ। अब यहीँबाट सुरु हुन्छ आन्दोलन, योभन्दा विकल्प छैन भनेर मैले हातपात गरेँ। मलाई ती राक्षसहरूले घिसार्दै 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 यो रत्नपार्कको जुन अहिले पुल छ त्यो पुलसम्म ल्याउँदाखेरि यो मेरो पछाडि केही पनि थिएन, तिलका तोरीका दाना यहाँ अट्ने ठाउँ थिएन मेरो, त्यस्तो अवस्था थियो। त्यो भएर मैले त्यो आन्दोलन पुरा गरेको छु साथीहरू। म अहिले लडेर तपाईँहरूको साथ सहयोगले मैले त्यो आन्दोलन पुरा गरेर बेलुका 5:30 बजे र सार्वजनिक बिदा शनिबार 10 बजेबाट राखेर हामीले ती मागहरू हामीले पुरा गऱ्यौँ।